मेयर साहबले भनिसक्नुभयो, अलिकति यो विषयमा, यो संस्थाको विषयमा केही महिला दिदीबहिनी बोलिदिएको भए राम्रै हुन्थ्यो भन्ने कुरा राख्नु भएको थियो। यो हामीले अलिकति बानी पनि बसाल्नुपर्छ। यो हाम्रो संस्थाभित्रमा काम गर्दा सबै कुरोहरू राम्रो हुन्छ भन्ने छैन, केही नराम्रा कुराहरू छन् भने यो संस्थाभित्र हाम्रा सेयर साथीहरूले लिएर आउनु जरुरी छ। हाम्रा कमी कमजोरीहरू प्रष्ट राख्न सक्यौँ भने यो संस्था भोलिका दिनहरूमा राम्रो भएर जाने पनि मैले आशा लिएको छु। मलाई सम्झना छ, अघि मेयर साहबले पनि भन्नुभयो, यो संस्था खोल्ने बेलामा हामी दुई चारजना साथीहरूले सुरुवात गरेको हो। मैले पटक पटक भन्ने गरेको छु, यो संस्थामा काम गर्दै जाँदा धेरै संस्थाहरू आज राम्रो काम गर्ने संस्थाहरूलाई पनि बदनाम गरेर सबै संस्थाहरू एकै किसिमको हो भन्ने कुराहरू आइराखेको छ। केही सहकारी संस्थाहरूले बदमासी गरेको कारण काम गर्ने संस्थाहरू पनि त्यसैमा मिसिएर जान खोजेको छ। त्यही भएर जति राम्रो काम गर्दा पनि तपाईँहरूको सहकारी यस्तै हो भन्ने कुरा गाउँठाउँमाहरू आएका छन्। यसलाई हामीले प्रष्ट रूपमा बनाउनको लागि सबै सेयर साथीहरूले मेहनत गर्न जरुरी छ। मैले धेरैचोटि भनेको छु, हाम्रो काम गर्ने कर्मचारीहरूलाई मैले के भनेको छु भने तपाईँहरूले बदमास नगर्नुहोला। जिम्मेवारी साथीहरू यहाँ हुनुहुन्छ, हामी जिम्मेवारी राजनीतिक दलका साथीहरू पनि छौँ, एउटा सहकारी संस्था खोलेका छौँ। यसमा कसैले पनि बदमासी गर्यो भने म बदमासी गर्न पनि गर्दैन र कसैले गर्यो भने म छोड्न पनि छोड्दैन भन्ने कुरा मैले पटक पटक भनेको छु। किनभने यी कुराहरू गाउँठाउँमा आइरहेका छन्। त्यो भएको हुनाले त्यो बदमासी नगर्न मैले पटक पटक मिटिङमा आग्रह गर्छु। किनभने हाम्रो कारोबार छोटो समयमा भए पनि धेरै ठुलो कारोबारमा पुगेको छ। तपाईँहरूकै सहयोगले गर्दा त्यहाँसम्म पुगेको हो। म आज यस संस्थाबाट पुरस्कृत हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, संस्थाका सेयर साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरो, शुद्ध हामीले यो संस्थाको कार्यक्रम चलाउँदै हामी 11 वर्षसम्म यो कार्यक्रम चलाउँदै थियौँ र अहिले युवा स्वरोजगार कार्यक्रमबाट हामीले 50 लाख रुपियाँ लिएर यो कार्यक्रम सञ्चालन गरेका छौँ। तपाईँहरूलाई कतिलाई जानकारी पनि भएको छ। धेरैलाई हामीले युवा रोजगारको लागि कार्यक्रम छुट्याएर पैसा दिइसकेका छौँ। र अब यो माघको महिनादेखि बायो प्लान्टमा एउटा माछा पाल्ने भनेर तपाईँको केही पैसाहरू छुटेको छ। त्यो मलाई लाग्छ त्यो अलि गाह्रो होला जस्तो मलाई किन लागेको छ भने त्यो भकारी बनाउनु पर्दैछ माछा पाल्ने भकारी बनाउने र भकारीभित्र माछा पाल्ने। त्यो हामीले दुई तिन ठाउँमा हामी समितिका साथीहरूले हेऱ्यौँ र त्यसमा अलि बढी खर्च छ। उनले चाहिँ खर्च कम भने हामीलाई र त्यसपछि तपाईँको यो कार्यक्रम गर्नुहोस् भनेर पैसा त दिनुभएको छ। तर के रहेछ भने त्यो भकारी बनाउँदा सबैभन्दा ठुलो त्यसमा अक्सिजनको समस्या पर्दो रहेछ र त्यसमा तपाईँको जेनेरेटरको पनि तपाईँको अनिवार्य रूपमा हुनुपर्दो रहेछ। त्यसले गर्दा अलिक बढी खर्च हुने देखेका छौँ र हामीले समितिले एउटा निर्णय गरेर एकै ठाउँमा 4-5वटा भकारी बनाएर माछा पाल्ने कुराहरू भएको छ। यो माघको महिनादेखि हामी सुरु गर्ने भन्ने कुरोहरू भएको छ। त्यसमा इच्छुक हाम्रा सेयर साथीहरूले एउटा टिम बनाएर एक ठाउँमा माछा पालनको पनि कार्यक्रम छ, यसमा पनि सहभागी भइदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। र म आदरणीय सेयर सदस्य दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूकै सहयोग र सहयोगले हामीले एक कट्टा जमिन अहिलेको चाँदिनी दोधारा चाँदिनी 5 नम्बर वार्डमा हामीले जमिन खरिद गरेका थियौँ। अहिले त्यो ठाउँमा भवन निर्माणको लागि भनेर हाम्रा आदरणीय वार्ड अध्यक्षज्यूहरूले केही रकमहरू छुट्याइदिनु भएको छ। त्यसमा वार्ड नम्बर 1 का अध्यक्षज्यू, वार्ड नम्बर 2 का अध्यक्षज्यू र 3 का अध्यक्षज्यूले हाम्रो कार्यक्रममा पहिला पनि सहयोग गर्नुभएको। यो भवन भनेर छैन, मैले उहाँलाई अनुरोध गरेको छु, तपाईँहरूको यो हिउँदे अधिवेशन हुनसक्छ भने हामीलाई केही सहयोग गरिदिनु पर्यो भनेर भनेका छौँ। त्यसै 5 नम्बरका अध्यक्षज्यू र 6 नम्बरका अध्यक्षज्यूले हाम्रो संस्थालाई रकमहरू उपलब्ध गराउनु भएको छ। त्यसमा अहिले हामीले फाउन्डेसन बनाउने र केही हदसम्म सकियो भने केही संस्थाको पैसा लगाएर एउटा अफिस तयार गर्ने हामी जमर्कोमा छौँ। र म साथसाथै आजका प्रमुख अतिथिलाई अनुरोध गर्न चाहन्छु, हामी यो दोधारा चाँदनी क्षेत्रमै काम गर्ने संस्था भएको हिसाबले पनि अब यो अहिलेको हिउँदे अधिवेशनमा केही गर्न सकिन्छ भने हामीलाई टिनको छाप्रो हाल्नेसम्मको व्यवस्था गरिदिनु होला भन्ने पनि यही संस्थाको अध्यक्षको हैसियतले व्यक्तिगत तर्फबाट पनि मैले उहाँलाई हार्दिक अनुरोध गरेँ। अब मेयर साहबकोमा कतिको के छ बजेटहरू, हुन त अब हिउँदे अधिवेशन भनेको सामान्य रूपमा जाने हो, फेरि पनि सकिन्छ भने त्यो पनि व्यवस्था गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। भोलि यो संस्थाको भवनहरू, भोलि यो संस्थाका जमिनहरू हामीले कदम कदाचित गर्न नसक्ने अवस्था भयो भने पनि यो नगरपालिकाकै मातहतमा जाने कुराहरू भएको हुनाले पनि यो सम्पत्ति यसै नगरपालिकाको हो, त्यसको लागि मैले उहाँलाई आग्रह गरेँ। र अन्तमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले अहिले सुन्नुभयो, हामीले सामान्य 5-6 लाखबाट कार्यक्रम सुरु गरेको, अहिले 8 करोड रुपियाँको कारोबारहरू हामीले गरेका छौँ। म फेरि दोहोऱ्याएर भन्छु, इमान्दारीपूर्वक बदमासी नगरिकन यो कार्यक्रम हामीले यहाँसम्म पुर्याएका छौँ। भोलिका दिनहरूमा पनि तपाईँहरूले सहयोग गर्नुभयो भने, यसलाई निरन्तरता दिनुभयो भने यो संस्था राम्रो किसिमले फल्ने फुल्नेछ भन्ने पनि मैले आशा लिएको छु। र अन्तमा हाम्रो यो निम्तोलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण सेयर सदस्य दाजुभाइ दिदीबहिनीहरूलाई हामीले अलि व्यवस्थित गर्न सकेनौँ, पानी आउँदैन भनेर हामीले यो कार्यक्रम गरेका थियौँ, पानी आइहाल्यो, दुःख पाउनु भएको छ। र यसपछि पनि बन्द सेसन कार्यक्रम हुने हो, त्यो कार्यक्रममा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बसिदिनु होला। हाम्रा के कमी कमजोरीहरू छन्, संस्थाको के कमी कमजोरीहरू छ, त्यो विषयमा पनि हामी छलफल गर्ने हो। यो तपाईँको वर्षमा एकचोटि हुन्छ, यसमा अप्ठ्यारो नमानिकन सबै शेर साथीहरू बसिदिनु होला भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण प्रमुख अतिथिजी, विशिष्ट अतिथिजी, सम्पूर्ण अतिथिजीहरूलाई हाम्रो यो निम्तो स्वीकार गरी यस कार्यक्रममा आइदिनु भएकोमा संस्थाको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण उपस्थित सेयर सदस्य साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै अब बोल्नमा धेरै साथीहरू, वरिष्ठ अतिथिज्यूहरू पनि हुनुहुन्थ्यो, धेरै सेयर सदस्य साथीहरू पनि हुनुहुन्थ्यो, यस कार्यक्रमका समितिका साथीहरू पनि हुनुहुन्थ्यो, उपाध्यक्षजी हुनुहुन्थ्यो। उहाँहरू पनि तपाईँको यस कार्यक्रम पानी आएको कारणले हामीले छोटाएर यो कार्यक्रम छिटोभन्दा छिटो सक्नुपर्ने अवस्था देखियो। त्यो भएको हुनाले तपाईँ सम्पूर्ण साथीहरू, विशिष्ट अतिथिहरू बोल्नु पाउनु भएन, म त्यसको लागि क्षमा प्रार्थी छु। म क्षमा माग्दै फेरि आगामी दिनहरूमा पनि यो कार्यक्रममा फेरि समावेश गरेर त्यस्तो अहिलेको जस्तो माहौल नहोस्, त्यो माहौलमा अलिकति व्यवस्थित गरेर कार्यक्रम सञ्चालनमा तपाईँहरूलाई फेरि हामी निम्ताउनेछौँ, बोलाउनेछौँ। र यो कार्यक्रममा केही कमी कमजोरीहरू भएको छन्। मैले सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै अहिले यो कोरोनाको लहर पनि बेसरी तीव्र रूपमा आएको छ। विशेष गरेर मैले सेनिटाइजर र मास्क लगाएर सबै दिदीबहिनीहरूलाई दिने भन्ने कुरा गरेको छु। सेनिटाइजर पनि लगाउने र यो अहिलेको प्रकोप फेरि हाम्रो देशमा पनि प्रकोप बढी भएको छ। मैले सुनेको छु नगरपालिकादेखि भारततिर जानको लागि पनि अलिकति प्रतिबन्ध लगाउने र नाकाबाट जाने व्यवस्था उहाँहरूले गर्नुभएको रहेछ। मलाई त्यो ठिकै लागेको छ। वास्तवमा यो अहिले महामारी भयो भने हाम्रो जस्तो देशमा साधारण रूपले कन्ट्रोल गर्न नसक्ने अवस्था छ। त्यसको लागि पनि हामी पहिले सचेत बनौँ र कोरोनासित लड्ने शक्ति हामी कहाँ धेरै कम छ। त्यो भएको हुनाले हामी आफै सुरक्षित रहौँ भन्ने कुरा राख्दै पुनः म सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै यो आजको यो खुल्ला सेसन यहीँ समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद। जय सहकारी।